Welcome and welcome back to my YouTube channel. आज चाहिँ हामी बाहिर निस्केको थियौँ, उसँग बाहिर कामले निस्केको थियौँ, तर गोल्डन विकले गर्दाखेरि एकदम भिडभाड रहेछ। अनि माथि सेङ्गेन्चामा पनि माचुरी लागेको रहेछ, त्यही भएर छिटो छिटो भिडियो बनाउनु मन लाग्यो, त्यही भएर भिडियो बनाउँदैछु, हेर्दै गर्नु होला। अहिले चाहिँ हामी E1 मल आइसकेको छौँ। यस्तो बाहिर गर्मी लागेको छ, आजदेखि गर्मीकै बिदा होला। मकैको फुल बनायो, यो पपकर्नको स्मेल आयो, यस्तो छ है। ओ त्यो लुगा हेरौँ होला हौ पहिला, गर्मीको लुगा गोल्डन विकमा सेल लगाइदिएको बा।
बेसी मैले के खाइरहेको छु?
पिक्सलको रहेछ, पिक्सलको पुरा हुन्छ, पुरा ऊ नै लागेको रहेछ रे। यहाँ हुँदा पनि इभेन्टहरू लागिरहेको रहेछ, अनेक अनेक गेमहरू खेलाइराखेको रहेछ। पैसा कमाउनु त जान्दछ नि त नि, माचुरी लागेको बेलामा यस्तो के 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 इभेन्टहरू लगाइदिन्छ, अनि त्यति गरेपछि किन्छन् नि त केटाकेटीहरू। अहिले चाहिँ हामी भोक लागेको अवस्था, त्यही भएर खाना खानालाई बाहिरको भ्यू हेर्दै यहाँनिर खाना खान लागेको छौँ। के के छ मेनुहरू? ए यहाँ रहेछ त, प्लस त्यो अघि बाहिर भयो। के हो यो? सुँगुर। अरिगातो गोजाइमासु। ल कोरिमिजु आयो, खै टेस्ट गरियो। यति मात्रै खाएर फर्किदिउँ न हामी, यति मात्रै खाएर फर्किदिउँ न हामी। तिमीलाई केस लाग्छ त? त्यो चेस गरेर राख्नु हुँदैन त।
ए
चेस गरेर ठ्याक्क भुइँमा राखेको इग्नोरेन्स। केस लाग्छ पो त त्यसरी केस गरेर भने।
के को केस लाग्छ भन?
पुलिस केस लाग्छ क्या। यहाँनिर के के छ अब हेरौँ मेनु। कति राम्रो केटा रहेछ भन्नु, कति राम्रो केटा रहेछ भन्नु, कति राम्रो केटा रहेछ भन्नु।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
फैमिली देख।
केटा देख्दै हुन्न अरे कि, केटा देख्दै हुन्न अरे कि, केटा देख्दै हुन्न अरे कि।
केटा त देख्नै हुँदैन, कस्तो खुसी लाग्छ भन न। केटा त देख्नै हुँदैन, कस्तो खुसी लाग्छ भन न।
अच्छा।
हाँसिहाल्छ क्या हामीले।
एउटा यो हो, अनि त्यसपछि अघिको हाम्रो
एउटा यो अघिको सुँगुरको मासु कता थियो?
यो होइन, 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 कता गयो?
त्यसमा छ कि?
यसमा छ।
यस्तो राम्ररी लाइटिङहरू सजाएको रहेछ। अनि आउनु चाहिँ लास्टमा यति आएको छ।
के रे?
एउटा एउटा मासु खाँदै गर्ने बेला हो, यति मात्रै आइरहेको छ। ऊहरूको बट्टा च्याउमियो भनेको के भने नि मसलाहरूको बट्टा हो यो। त्यो कोरिमिजु रहेछ। टिस्यु पेपर यहाँ लिएर राखौँ न। विदेशी जस्तो कस्तो राम्रो मान्छे रहेछ, मस्की बस्ने। ल हाम्रो चाहिँ खाना आइसकेको छ, अनि हेर्दाखेरि मिठो मिठो परेको पनि छ। यहाँ पनि भात आउने रहेछ है, रामेनमा पनि भात आउने रहेछ, भातमा पनि भातै आउने रहेछ। मासु भातमा चाहिँ मासु कम आउने रहेछ, भात चाहिँ धेर आउने रहेछ। अब यतिले अगाएनौँ भने फेरि के परे अर्डर गर्ने क्रम जारी नै छ। अहिलेलाई चाहिँ अब हामी खान लाग्यौँ। कति साह्रो इमान्दारी ऊ रहेछ, वेटर रहेछ, पुरा ढोग्दै हिँड्छ, मस्किँदै हिँड्छ।
खानु ल।
ल पहिला लु स्टार्ट गरौँ, खानादेखि स्टार्ट गरौँ है।
ल।
डेजर्ट पनि रहेछ है यहाँनिर, देखेकै थिइनँ।
ए देखेको थिएन।
सुप पनि रहेछ। ल स्टार्ट गर, कस्तो छ?
ल।
भात त त्यही रहेछ, त्यही भात रहेछ होइन।
ए एउटै रहेछ।
ल चेयर्स।
मिठो छ।
मिठो छ नि। फ्राई राइस रहेछ, भातै भुटेर दिँदो रहेछ।
ए हो, मिठो छ।
अलिक यता ठेला त। यो कस्तो ऊ हो र मासु हो र सुकेको मासु छ है। ल है, ट्राई गरौँ न।
कसो? मिठो।
मिठो छ। रामेन पनि छ, रामेन पनि 1 स्पुन ट्राई गरिदिइहालौँ। खुर्सानी खुर्सानी जस्तो देखिरहेको छ, मेरो अनुहार देखिरहेछ।
अँ अँ
रामेन पनि ठिक छ, नुन अलिकति कम छ।
नुन होइन
त्यो नुन छ त्यो हाल्नुपर्छ। मिठो न मिठो छ उयो।
हो,
सही गऱ्यौँ हामीले यहाँ आएर। कति साइज छिर्नु होइन।
त्यही त। अन्त खालि एउटै टेस्टमा त।
त्यही त नि। यो चाहिँ ऊ रहेछ, तामाको सुप रहेछ, तातो होला, तामाको सुप रहेछ यो चाहिँ। कोन्चमे सुप रहेछ, कोन्चमे र तामाको मिक्स गरेर हालेको रहेछ। टिस्यु पेपर राख्नुपर्ने कति राम्रो डिजाइनमा राखेको नारायण। अब हामी कम्ता फोहोर गर्दिनौँ। यसले खाऊ न रामेन, यसले हो क्या, खाऊ खाऊ, खाम खाम।
अनि सुप हेरौँ न। ल।
मिठो। हाँसीले एक लट खाइहेरौँ कस्तो चाहिँ रामेन। हामी नुन कडा खाने भएर होला नि, यिनीहरू नुन कम खाने भएर होला नि।
यसमा ठिक्क हामीले खाने जस्तो हो।
अँ लास्ट मिठो छ है रामेन, चाख त।
त्यो के गर्नु यतै?
यता ल्याऊ। भात र सब्जी नै परेछ क्या, धन्न भात मगाइएन।
घरमा
यहाँ फ्राई राइस रहेछ, घरमा त फ्राई राइस नखाने म। नलजाइ खाऊ, नलजाइ।
छैन,
गम गम हान न, संसारमा कोही छैन भने।
त्यो लास्टमा खानुपर्छ। के
खाना पहिला खाऊ।
खाम खाम।
अब मासु सकिन्छ होला, मासु निकालेर खाऊ त।
ल।
मासु ज्यादा खानु। मिठो छ एकदम मिठो। ए ल है, हामीले चाहिँ लास्टै चिल्लो पार्यौँ, हामीले केही नै राखेनौँ, ताकि पानी अलिकति उब्रेको छ, यो पनि पिइहालौँ होला। खाना खाएपछि धेरै पानी पिउनु हुँदैन भनेर मात्रै, नत्र त पानी पनि हामी त चिल्लो पारेर हिँड्ने विचार थियो, अलिक त्यो चाहिँ भएन। के हो अगाइयो, फुल भयो, अब पर्दैन। अब लगभग 3-4 घन्टालाई क्लोज भयो हाम्रो चाहिँ डोर। यस्तो चाहिँ बसेर यसो हेर्दाखेरि सिन पनि भ्यू पनि राम्रो, यता हामी भ्यू पनि राम्री, कस्तो के रेस्टुरेन्ट पनि राम्रो छ। अनि यहाँनिर हेर्नु त, यो खुर्सानी र त्यो प्याजलाई चाहिँ उ गरेको छ के, सजाएर राखेको छ। कुन देशको रहेछ हौ यो? यस्तो खालको कुन देशको हुन्छ यो? जापानिज त होइन।
होइन,
ऐ कस्तो पेट डम्म भयो। ला बन्द हुने बेला भयो त। बिल छ यति सस्तो रहेछ। त्यहाँ रेजी रहेछ। सो राम्रो छ हौ।
तर नि बिल दिनुपर्ने है म।
बिल छ त हौ।
ए त्यही छ त त्यो। म त हेरेँ होइन, उता नदेखेको।
बिल छ।
बिल चाहिँ आइरहेको छ नि।
प्रोसेसिङ चल्दैछ।
बनाउनलाई साह्रो पर्छ है।
अँ बिचरा भित्र गर्नेलाई कति साह्रो छ। हामी चाहिँ कस्मेटिकमा छिरेका छौँ। अनि उसले चाहिँ सामानहरू हेर्दैछ। अनि म चाहिँ एकछिन यहाँनिर के के पाउँछ नयाँ नयाँ केही चिज आयो कि भनेर खोजी हिँड्दैछु। केही चिज भेटिहाल्यो भने बोकेर कुदिहालौँ भन्ने हिसाबमा। मैले एउटा पहिला पर्फ्युम देखेको थिएँ, पर्फ्युम हेयर पर्फ्युम कस्तो राम्रो थियो होइन, तर छैन हौ अहिले। खोजी भन्दा भेटेकै छैन, त्यहाँदेखि एकचोटिदेखि देखेको छैन। ड्रायरहरू छ यति धेरै। अनि केहरू हो यिनीहरू? ए मैले युज गरिराखेको सिरम पनि रहेछ यो। के हो साकुरा के जाकुरा साकुरा के यस्तो छ। ऊ चाहिँ ऊ त्यहाँनिर सामान छानिरहेको छ। म चाहिँ यहाँनिर लुइ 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 कुद्दैछु। के रहेछ हौ यो? ब्लसहरू रहेछ। एउटा ब्लस त राम्रो चाहिएको, तर होस् म अझै अब एकछिन जमाएर अलिक राम्रो खालको एकैचोटि किन्नु पर्यो हौ। यो सस्तो सस्तोको धेरै किनेर झ्याउ भयो कि, त्यही भएर अबको भिटामिन सी चाहिँ म यो लाउने तर्खरमा छु। महँगो, साह्रै महँगो भयो, अर्को 3-4 हजार लाग्छ एक महिना, त्यही पनि चेन्ज उस्तै त रहेछ। त्यही भएर अझ अलिक सस्तोकै लाउनु पर्यो भन्दैछु। तपाईँहरूलाई पनि के के चाहिन्छ हेरेर अर्डर गर्नुहोला। हामी चाहिँ अहिले लुगा पनि हेर्न आएको, खासमा प्यान्ट हेर्न आएको, बेल्ली प्यान्टहरू छन त छ यहाँको लुगाहरू। खोइ म त हेर्नु पनि जान्दिनँ। क्याप पनि लिनु पर्यो भयो भने पनि क्याप देखेको छैन, तल त एउटा क्याप थियो। लुगाहरू चाहिँ यस्तो छ है, सररररर है। लुगा त पुरानै पहिलाकै लुगाहरू मात्रै धेर देख्छु म त। अलिक स्टाइलिस लुगा भनेको यी नै हुन्, अरू त अझ स्टाइलिसै हुँदैन लुगा। क्याप रहेछ, तर यो क्याप मन परेन मलाई, यो अलिकति राम्रो लाग्यो। कत्रो ठुलो। ल हामी चाहिँ अब फाइनली निस्किँदैछौँ। सपिङहरू पनि टन्नै गऱ्यौँ, निकै थोक पो किन्यौँ त हौ होइन, 10-15 हजार त हानिहाल्यो त हौ हामीले त एकैछिनमा। अहिले चाहिँ झर्दैछौँ अब चाहिँ फाइनली। हजुर गयो, हल्का त दिनुपर्छ। निस्किसकेपछि हामी त हल्का हानिहाल्ने हो। जाउँ अब के किन्नु छैन नि? यता होइन र हामी जाने बाटो यता होइन र, यता हो। अँ घुमाउनेले लागेको जस्तो छ, दिनभर घुमेर उल्टो बाटो हिँड्दैछ। यस्तो छ है, के क्याम्पेनहरू चलाइराखेको छ, बुढाबुढी केटाकेटी अल्मलाउने मेलो के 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 क्याम्पेनहरू चलाउँछन्। अनि केटाकेटी खेल्छु भन्छ नि, त्यहीँबाट पैसा कमाउने बाटो छ। त्यो पातलोवालालाई होस् होला नि, यही लाउँछु नि त एक दुई दिन। के पातलोवाला उता लानु मन थियो घरमा, ए ड्युटी जानलाई। त्यो लुगा हर्ल्याङ हर्ल्याङ गर्छ क्या।
अरू छैन भित्रबाट लाउने चाहिँ?
छ, मन पर्दैन कि त्यो पातलो शीतल लाउनु मन लाग्छ मलाई त। के भयो, यस्तो भिड छ आज। यस्तो यहाँनिर यति सस्तोमा दिएर कहाँ गयो? मसी मसी, कहाँ गयौ दाजुहरू निस्क। मसी, कहाँ गयौ दाजुहरू निस्क। मसी, कहाँ गयौ दाजुहरू निस्क।
छैन त हौ।
कोही पनि छैन यो पसलमा?
रिस उठिसक्यो मलाई।
誰もいないですか?
कस्तो यो घामले
छैन जस्तो छ कोही पनि। यो कसरी किनेर लाने नै थाहा भएन, होइन?
कुर्सी तानेर बस होला है त। जाम यहाँ, रिस
जाउँ। होस्, छोडिदिउँ ल। छैन त।
हेर, म लोभ लागिरहेको।
त्यही त नि, 250मा यत्रो भेट्दाखेरि त बोकेर लगेर यो चिसोमा, यो गर्मीमा सटसट खानु कस्तो मजा आउँथ्यो। कहीँ थिच्ने ठाउँ छैन। ओके, फाइनल्ली म चाहिँ घर आइसकेको छु। अनि कस्तो धेरै गर्मी भयो बाटोमा, अनि भिडियो सिडियोहरू बनाउने पनि आएन। त्यहाँ माचुरी देखाउँछु है तपाईँहरूलाई भनेको थिएँ, त्यो पनि गर्मीले हामीले त हेर्नु पनि सकिनौँ। छ्यासै निस्क्यौँ, एकचोटि हेऱ्यौँ अनि आइहाल्यौँ। अनि त्यही भएर आज चाहिँ त्यो माचुरी देखाउनु असमर्थ भएकोमा तपाईँहरूलाई धेरै धेरै म क्षमा प्रार्थी छु तपाईँहरूप्रति। अनि अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। मैले सपिङहरू पनि गऱ्यौँ, अनि यो मैले मोबाइलको कभर सभरहरू चेन्ज गरेँ, अनि यसो के केहरू सपिङहरू गरेर आयौँ। अनि अहिले चाहिँ घर आइसकेर म यत्तिकै बसिरहेको छु। साथी घर आफ्नो रुम गइसकेको छ। जतिजनाले पनि अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि मेरो भिडियो आउँदा स्किप नगरी हेरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। Bye, see you next time.